The Emperor's New Cloth र हाम्रो देश। हन्स क्रिश्चियन एन्डरसनद्वारा डेनिस भाषामा लिखित the Emperor's New Cloth कथा केवल एउटा रमाइलो कहानी मात्र नभएर समाज, सत्ता र कर्मचारितन्त्रको गहिरो आलोचनात्मक कथा हो। यो कथामा हामीले कसरी सत्ता झुटको सहारामा उन्मत्त हुँदै जान्छ र निर्लज्ज भएर प्रस्तुत हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। चाप्लुसीबाज र उनीहरूले सिर्जना गरेको भ्रमले सत्ताको टाउके आम नागरिकको नजरमा कसरी नाङ्गिरहेको हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। अर्कोतर्फ आफ्नै आँखाले देखेको सत्य पनि बोल्न डराउने समाजमा कसरी असत्यहरूले राज गर्छन् भन्ने कुरा बुझ्न सकिन्छ। यस्तो समाजमा सत्य लुकाउन र भ्रमको खेती गर्न कति सजिलो रहेछ त भन्ने कुरा पनि बुझ्न सकिन्छ। यो कथामा दुईजना ठगहरू जसले आफूलाई कुशल कालीगरको रूपमा चिनाएर राजालाई मूर्ख र असक्षमले देख्नै नसक्ने कपडा बुनेको नाटक गर्छन्। त्यो कपडा केवल बुद्धिमानले मात्र देख्न सक्छन् भन्ने बहाना बनाएर शासक, कर्मचारी र पुरै देशलाई उनीहरूले मूर्ख बनाउँछन्। अर्कोतर्फ राजादेखि उनका मन्त्रीको दरबारका कर्मचारीहरू र सम्पूर्ण सहरले आफू मूर्ख प्रमाणित नहौँ भनेर त्यो नदेखिने कपडाको तारिफ गर्छन्। अन्ततः एउटा निर्दोष बालकले भनेको एउटै वाक्य, राजाले त केही लगाउनु भएको छैन, उहाँ त नाङ्गै हुनुहुन्छले सारा सत्य उजागर गर्छ। यो कथाको मूल भाव सत्यलाई स्वीकार गर्न डराउनु वा हिचकिचाउनु हुँदैन भन्ने हो। यो कथा एउटा घमण्डी शासकको आत्मगौरव, चाप्लुसीले भरिएको दरबारिया र शासकको झुटलाई वाहवाही गर्ने समाजको कथा हो। झुटो आत्मसम्मान, डर र लालचले सत्यलाई कसरी लुकाएर राख्छ भन्ने प्रवृत्तिको ज्वलन्त उदाहरण हो। यो कथाले शासकले सत्य बोल्ने र स्वस्थ आलोचना गर्ने ठाउँ दिएन भने ऊ कसरी नाङ्गिन्छ र उसले शासन गरेको देश र समाज कसरी ढोङ र भ्रममा फस्छ भन्ने कुरा देखाउँछ। यहाँ राजा, मन्त्री, कर्मचारी र आम जनताले कसैले पनि आफ्नो झुटो आत्मगौरव बचाउन कपडा नदेखेको यथार्थ भन्न चाहँदैन। बरु उल्टै राजाले कपडा लगाएको नाटक गर्छ, मन्त्री र कर्मचारीहरूले देख्दै नदेखेको कपडाको प्रशंसा गर्छन्। शासक पूर्ण रूपमा भ्रममा बाँचिरहेको छ। अझै हाम्रो जस्तो देशमा त यो कथा निकै सान्दर्भिक छ। यहाँ पनि ठूला पदमा बसेका शासकहरू आफूलाई सबै कुरामा पूर्ण छु भन्ने ठान्छन्। आफ्नो प्रचारको भ्रममा रमाउँछन्। उनीहरूलाई सत्य कुरा र स्वस्थ आलोचना होइन, चाप्लुसी मनपर्छ। मन्त्रीहरू र उच्चपदस्थ कर्मचारीहरू र शासकका कार्यकर्ताहरू सबैले यथार्थभन्दा भ्रमपूर्ण काल्पनिक मिठा कुरा बोल्छन्। मिडिया, बुद्धिजीवी र अन्य सरकारहरूले पनि आफ्नो अनुकूलताको आधारमा बोलेको सुनिन्छ। न त यिनीहरू पूर्ण सत्य बोल्छन्, न त जनताले पूर्ण सत्यसँग साक्षात्कार गर्न पाउँछन्। अझ यिनीहरू त उल्टै भ्रम फैलाएर झुटलाई नै सत्य बनाएर बसिरहेका हुन्छन्। यिनीहरू पनि तिनै मन्त्री र कर्मचारीहरू हुन् जसले हुँदै नभएको कपडाको प्रशंसा गरेर राजालाई नङ्ग्याएका थिए। तर अहिले समय केही फेरिएको छ। सामाजिक सञ्जाल र वैकल्पिक मिडियाले जनतालाई वास्तविक सूचनाको पहुँच दिने कोसिस गरिरहेका छन्। आम जनताको चेतनामा पनि सुधार हुँदै गएको छ। आम नागरिक कथाको बालक जस्ता निर्भीक, निर्दोष र निडर बन्दै गइरहेका छन्। तर अझै पनि हाम्रो समाजमा झोले कार्यकर्ताहरू र टाउके शासकहरूले बालक जस्तै स्वतन्त्र नागरिकलाई बोल्यो भने सिद्धाइदिन्छौँ है भन्दै चेतावनी दिन्छन्। यस्तो झुट र भ्रमको खेतीले उनीहरूको आफ्नो शासन कायम राखिराख्न चाहन्छन्। नेपालमा यस्ता ढोँगी तत्त्वहरू सरकारदेखि विभिन्न संस्था र राजनैतिक दलहरूमा पनि छन्। यस्तै चाप्लुसीवादको झुटा प्रशंसामा औँसिएर नाङ्गिँदै हिँड्ने शासकदेखि समाजका विभिन्न क्षेत्र र तहका नेताहरू छन्। कार्यकर्ता र उनीहरूका प्रशंसकहरू आफ्नो नेताको हरेक गलत कार्यमा पर्दा हाल्न माहिर हुन्छन्। सरकारले सुन्दा निकै राम्रो लाग्ने नीति ल्याउँछ। हरेक वर्ष बजेट सुन्दा अब त देशले काँचुली फेर्छ जस्तो लाग्छ। तर वर्षको अन्त्यमा देश त्यस्तै वा त्योभन्दा अझै बिग्रिसकेको हुन्छ। कार्यकर्ता र चाप्लुसीवादले ती नीति र योजना कति कार्यान्वयन भयो त्यसको मूल्याङ्कन गर्दैनन्। एउटा सामान्य उदाहरण लिउँ। कृषि आधुनिकीकरण र गरिबी निवारणको नाममा वर्षेनी अरबौंका योजनाहरू बन्छन्। मिडियामा पनि यस्ता आयोजनाको सफलताका कथाहरू बनाइन्छ। यत्रो बजेट र संरचना प्रयोग गर्दा त आजसम्म नेपालमा गाउँ गाउँमा आधुनिक कृषि भइरहेको हुनुपर्ने, किसान पनि धनी र स्मार्ट भइसकेका हुनुपर्ने, गरिबी पनि पूर्ण रूपमा निवारण भइसकेको हुनुपर्ने। तर खोइ त 7 सालदेखिका यस्ता योजना किन अझै सफल हुन सकेका छैनन्? यही नै होइन त हाम्रा शासक र नेताहरू नाङ्गिएको? किन देख्दैनौँ हामी उनीहरूको नग्नता र किन तिमीहरू नाङ्गै छौ है भनेर उनीहरूलाई कुरीकुरी गर्दैनौँ त? के हामीलाई पनि ती दरबारिया र त्यो सहरका मानिसहरूलाई जस्तै डर र लालचले मुख बन्द गराइरहेको छ त?
यी शासकहरूलाई पनि कर्मचारी, कार्यकर्ता, समर्थक र विवेक नपुर्याई भोट हाल्ने जनताले त्यही कथामा जस्तै ओहो हाम्रा महाराजका कपडा त कति राम्रा भन्दै झुटा प्रशंसा गरिरहेका छन्। जबसम्म हामीमा सत्य बोल्ने र ढोङ त्याग्ने आँट आउँदैन तबसम्म देश यस्तै चलिरहन्छ। यस्तै नाङ्गा शासकहरूले चलाइरहन्छन्। यो कथाले सिकाउने अर्को महत्त्वपूर्ण कुरा भनेको आत्ममूल्याङ्कन हो। सबैभन्दा पहिले त शासक आफैले बुझ्नु पर्थ्यो वा सत्य बोल्ने आँट गर्नु पर्थ्यो, त्यहाँ कपडा छ कि छैन वा मैले केही लगाएको छु वा छैन भनेर। मन्त्री, कर्मचारी, अन्य दरबारियाहरू र आम जनताले पनि आफ्नै विवेक प्रयोग गर्नु पर्थ्यो। आफ्नै आँखा अगाडि देखिएको झुटलाई आफ्नो मनले सत्य भनी स्वीकार्नु भनेको आफ्नो विवेकको हत्या गर्नु हो। जसरी राजा नाङ्गो छ भनी बोल्ने आँट त्यो बालकले गर्यो, त्यसरी नै हामीले पनि आँट गर्ने भने हाम्रा शासकहरू नाङ्गिने थिएनन् वा नाङ्गो शासकले हामीलाई शासन गर्न पाउने थिएनन्। The emperor's new cloth कथा केवल एउटा मनोरञ्जनात्मक कथा मात्र होइन। यो त सामाजिक चेतना जगाउने, विवेकको आवाज उठाउने र सत्ताको निरन्तर निरीक्षण गर्न सिकाउने चेतनाको कथा हो। हामी सबै त्यस बालक बन्न सक्नुपर्छ जसले सत्य देख्दा मुख बन्द राख्दैन, जसले ढोङको जाल तोड्न सक्ने आँट गर्छ। अनि त्यो दिन मात्र हाम्रो समाज, शासन र संस्कृति वास्तवमै सभ्य र विवेकी बन्न सक्छ।